उड्दैन त यार। खेदाउनु न हौ दिदी। हेर्नु न नउडेको। No. Good morning guys. I am back finally. I am back with my new haircut. मैले कपाल काटेँ नि गाइज। यो चाहिँ मैले कर्ली जोगाएको होइन। सो गाइज, जिन्दगीमा भ्लग गर्नु पनि बिर्सेछ, काममा व्यस्त भइयो होइन। अब आफ्नो करियरलाई पनि फोकस गर्नुपर्छ, काम पनि ध्यान गर्नुपर्ने हुन्छ। मेरो दिनहरू चाहिँ हस्पिटलमा बित्यो क्या धेरै जसो। त्यही भएर मेरो दिदीको अपरेसन पर्नुभएको थियो, अनि अपरेसन गर्नलाई हस्पिटल धाइयो 8-10 दिन। Finally we are here. मेरो फुलहरू चाहिँ यस्तो राम्रो भइसकेको छ नि, मैले हिजो गोडेको। यो फुल यस्तो दामी फुलेको छ गाइस। ए के हो, चकाचक छ त हौ फुल पनि। ल हेर्नुहोस्, यो चाहिँ पथरियाको अपरेसन, ए अपरेसन अरे औषधि चाहिँ स्टोन हुनेहरूले बिहान बेलुकी, बिहान दिउँसो बेलुकी तिन टाइम खाँदा हुन्छ। मेरोमा चाहिँ धेरै जसो यहाँ फुलभन्दा पनि अचुक औषधिहरू पो छ है गाइज। यो भनेको लेमन ग्रास भइहाल्यो, एलोभेरा, चट्ट एलोभेरा चाहिँ फेस हुँदी फेस प्याक बनाउनु मिल्छ, अनि पानीमा उ गरेर खानु मिल्छ। अनि यहाँनिर ब्लुबेरी भर्खर मुना पलाउँदैछ, यहाँ पनि त्यही औषधि हो। यो भनेको हाम्रो लेमन लाइम हो, लाइम। यो फुलहरू सबै मैले यता ल्याएको, किनभने यो फुल उता घरमा झुन्ड्याएको थियो, फुल्न सकेन भन्दा पनि झन्डै मऱ्यो क्या, अनि त्यही भएर यता ल्याएको। यो रोजमेरी भइहाल्यो, यो जिम्बू भइहाल्यो, दालमा झानी खाने। यो पनि अनदर रोजमेरी। यो चाहिँ धेरै कुरामा रोजमेरी चाहिँ धेरै कुरामा युज हुँदो रहेछ। मासुहरू पकाउँदाखेरि लाउँदा पनि हुन्छ, अनि त्यसको चाहिँ पानी गरेर कपालमा लाउँदा पनि हुन्छ, अनि रुगाखोकी लागेको बेलामा चिया बनाएर खाँदा पनि हुन्छ। धेरै कुराको काम गर्दो रहेछ। अनि साइड भन्नुहुन्छ भने फुलहरू धकमक्क फुलिरहेछन्। सायद वसन्त ऋतु भएर पनि होला होइन, फुलहरू पुरा फुलिरहेछ। यो फुल अस्ति उतो फुलेर बुढो भइसकेर झऱ्यो, अब यसको पालो छ, कोपिला लाग्दैछ। अनि यस्तो छ गाइज होइन। मेरोमा नौलो कुरा चाहिँ स्ट्रबेरी पाकिरहेको छ क्या। स्ट्रबेरी किन नखाएको भन्दै हुनुहुन्थ्यो भाउजूले, स्ट्रबेरी स्ट्रबेरी। ल गर्दा के हुन्न, भइहाल्छ नि। अब म त स्ट्रबेरी फलाएर पो बेच्नु पऱ्यो यो गाउँमा त। कस्तो रुगा लागिरहेछ नि त गाइज, आफै छोड्छ होला भनेको, औषधि त खासै खाएको छैन। सो स्टे ट्युन है त गाइज।
यो चाहिँ हाम्रो जङ्गली धनियाँ हो, बल्ल गरेर आउँदैछ, उडुस उडुस गरेर आउँछ अरे हाम्रो ठुलो दिदीले भन्नुभएको। अनि पानी हाल्नु पऱ्यो। यो के हो? यो केही छैन त्यसलाई। यो के खालको फुल हो यो? अचम्म छ, फुलिरहेको छ त बै। हाम्रो त आँगनभरि कार्पेट छ गाइज, तपाईँहरूको घरभित्रै छैन होला, हाम्रो चाहिँ। यो पानी, यो फुलहरूलाई चाहिँ लास्टै सेप भयो भनेर यता सारेको, यता झन् धेरै सेप, धेरै पानी भयो क्या हो। सो मेरो ड्रागन फ्रुट छ यहाँनिर। सो गाइज, मैले पानी पनि हालिसकेँ। खतरा सिँगान फाल्नुपर्ने छ अब। एक महिना गयो होला यार। Feeling relief. कस्तो कान पो थुन्यो यार सिँगान फाल्दा पनि। आमामा, फुल चाहिँ होइन व्यापक फुल्नु थालेको छ क्या, फेरि टाइम लाग्छ नि। Love you. Red फुल, रेड फुल भनेको मायाको प्रतीक अरे नि त होइन, रातो फुल। आज यो हरिराम किन बज्नु छोड्दैन हौ? यहाँ एउटा ठुलो रेड फुल फुल्नु आँटेको छ, अस्ति ठुलो फुलिरहेको थियो। यो के हो, कागले नै हगेछ यार। त्यो फोहोरी मसला, त्यो फोहोरीहरू यार। स्ट्रबेरी जहाँ पायो त्यही फलिरहेछ हाम्रो, हेर्नु न। ए स्ट्रबेरी, स्ट्रबेरी अरूभन्दा नि यहाँ म त हाँस उठेर मरिहाल्छु स्ट्रबेरी फलेको देखेर। अब मेनुका भए कति रमाउँथ्यो होला यस्तो स्ट्रबेरी, हाम्रोमा पनि स्ट्रबेरी फल्यो भनेर। कस्तो घरै नमुना जस्तो भएर होला, खानेकुराहरू पनि नमुना जस्तो, फलफुलहरू पनि नमुना जस्तो फल्छ यार। सो गाइस, मैले चाहिँ दुध के भन्छ ठेक्का गरेको छु, अनि दुध आइपुग्यो, अनि यहाँनिर दुध तताउँदैछु। अनि दुधको तरहरू चाहिँ मिसा के भन्छ जम्मा गरेर यहाँनिर गरेको छु। मुही पार्ने बेला भएछ, दही भइसकेछ। वाउ, यस्तो हुन्छ क्या असली असली दुधको दही। अनि यस्तो हुन्छ क्या घिउ चाहिँ, यहाँ माथिबाटको सबै घिउ। अब एकछिनमा मुही पार्छु। गाइज, मेरो पछाडिको पेरेङ्गो चाहिँ एक्स्ट्रा छ क्या। अहिले चाहिँ म चिकन पकाउँदैछु। चिकन नखाएको धेरै वर्ष भयो जस्तो लाग्यो, धेरै दिन चाहिँ हो खासमा। चिकन पकाउँदैछु अब चट्ट लगाएर म चिकन पकाएर चिकनसँग भात खान्छु। भात पनि अब आगो लगाउनु पर्ने छ यहाँनिर।
कुखुरालाई
भ्लग गर्नु पऱ्यो भनेको त मेरो कपाल त अनि अफ्रिकनको भन्दा र मान्छेहरूको भन्दा खतरा भइरहेको छ दिदी।
होइन, ऊ तल एउटा दुम्सी पोथी भन्दा खराब भयो त।
त्यो हाम्रो दुम्सीको पोथी होइन दिदी।
मित लाउने बेलामा जस्तो छ।
सो गाइज, अहिले चाहिँ म यहाँ पास्ता बनाउँदैछु। हाम्रो डिनर चाहिँ पास्ता हुन्छ। आज दिउँसो चाहिँ मैले धान सुकाएँ, अनि धान सुकाएर माथि मिलमा लगिरहेको छु।
यस्तै हो त
अनि त्यहाँबाट हामी चाहिँ लोकल
धानको भात खाने तयारी।
धानको चामलको भात खान्छौँ। हामी यस्तो उस्तो खाँदैन नि त।
लोकल लोकल मासु पनि खानु सक्छौँ कुनै
हामी लोकल पारामा लोकलै सबै लोकल हुन्छ क्या हाम्रोमा चाहिँ।
भन्ने।
खोज्नु पर्दा
हो भन्नै पर्दाखेरि होइन, यो पास्ता चाहिँ लोकल होइन भनौँ न अब होइन, यो चाहिँ अलिक विकासी हाइब्रिड पऱ्यो, त्यसैले अलिक बेर पकाउनु पर्ने हुन्छ।
विकासे। त्यति साह्रो चाहिँ पकाउनु पऱ्यो भने म चाहिँ सक्दिनँ।
है हाम्रो केटाले त खतरा त घाँस काट्दैछ त, छुचुन्द्रो आयो
यहाँ साह्रो छुचुन्द्रो आयो कि।
मुसा आएर, घाम पनि अस्त हुनु आँट्यो गाइस। यस्तो छ यहाँको नजारा चाहिँ। धेरै दिन भयो भ्लग नगरेको नि, साह्रै अल्छी अल्छी अरे बिर्सेछ यार,
अहिले चाहिँ कतिजना काम गर्दैछ सौरभ, कतिजना केटाहरू छौ?
म त घटेँ कि क्या हो,
हामी सानो सानो प्लेट गएर दोब्रेर।
पाके जस्तो छ यार यता। यो हाम्रो पास्ता धोइयो अब। अरे पानी पो चुँदो रहेछ यार, पालबाट पानी चुँदो रहेछ नि त अनि।
ए अहिले निक्लिँदा गर्नुभएको चन्द्रगढीदेखि आउनुभयो?
कस्तो अनौठो देख्यो क्या मलाई मान्छेहरूले यार।
ए, अनि तरकारीहरू खोजी खानु बाहिर जानु लाग्नुभएको?
उसको बुढासँग हात समातेर हिँडिरहेछ कि र केटीले चाहिँ मलाई यसरी हेर्छ क्या पर गइजेलसम्म। उसको बुढाले देख्यो भने के गर्छ होला, अचम्म लाग्ने फेरि।